सहकारी संस्था लिमिटेडका पदाधिकारी, सेयर सदस्यहरू, कर्मचारीहरूलाई सहकारी व्यवस्थापन तथा सुशासन प्रवर्धन 5 दिने तालिम सम्पन्न भएको छ। वुमेन्स बैंक र एफसीए को साझेदारीमा राष्ट्रिय वातावरण तथा संविकास नेपाल निड्स नेपालद्वारा सञ्चालित गरिरहेको दिगो आम्दानीद्वारा महिला उद्यमीहरूको सशक्तिकरण परियोजना अन्तर्गत रहेर यो तालिमको आयोजना गरिएको हो। तालिममा सुदूरपश्चिम नमुना बहुद्देश्य सहकारी संस्था लिमिटेड बेतकोट 4 बैतडका सञ्चालक समितिका सदस्यहरू, पदाधिकारी, कर्मचारीहरूको सहभागिता रहेको थियो भने श्रीकृष्ण एकता महिला विकास बहुद्देश्य सहकारी संस्था लिमिटेड 5 र चौधरी बहुद्देश्य सहकारी संस्था लिमिटेड कृष्णपुर 4बाट पनि सहभागीहरू आउनुभएको परियोजनाका संयोजक हेमन्त शाहीले जानकारी दिनुभएको छ।
हामीले चाहिँ विगत 2-3 वर्षदेखि वुमेन्स ब्याङ्क र एफसीए को सहयोगमा उहाँहरूसँगको साझेदारीमा हामीले कृष्णपुर, बेदकोट र शुक्लाफाटा नगरपालिकामा चाहिँ दिगो आम्दानीद्वारा महिला उद्यमीको सशक्तिकरण परियोजना नामक परियोजना सञ्चालन गरिरहेका छौँ। त्यो परियोजनामा चाहिँ खास गरी अपाङ्गता भएका, एकल महिला, पछाडि परेका समुदाय, मुक्त हलिया मुक्त कमैया समुदायको महिला दिदीबहिनीहरू, युवा महिला दिदीबहिनीहरूको 18 देखि 40 वर्षका मुख्य गरी युवा महिला दिदीबहिनीलाई सङ्गठित गर्दै उहाँहरूको चाहिँ आर्थिक र सामाजिक सशक्तिकरण गर्ने अभियान अन्तर्गत हामीले चाहिँ त्यो पालिकाहरूमा चाहिँ काम गर्ने दौरानमा हामीले उहाँहरूको आर्थिक सशक्तिकरणमा आर्थिक पहुँच पुर्याउन, खास गरी फाइनेन्सियल एक्सेस बढाउनका लागि हामीले सहकारी त्यही क्षेत्रमा काम गर्ने महिलाले नेतृत्व गरेका र महिलाहरूको सङ्ख्या धेरै भएका सहकारीहरूलाई चाहिँ छनौट गरेर उहाँहरूको क्षमता विकास गर्ने, उहाँहरूलाई चाहिँ विभिन्न बिउ पुँजी सपोर्ट गरेर त्यहाँ मार्फतबाट सर्वसुलभ दरमा चाहिँ ऋण उपलब्ध गराउने, अनि व्यावसायिक सहकारीको व्यावसायिक योजना बनाउने, उहाँहरूको चाहिँ व्यवस्थापन, सुशासन, लेखा, आर्थिक पारदर्शिताका कुराहरूलाई चाहिँ लिएर उहाँहरूको क्षमता विकास गर्ने दौरानमा हामीले यो 5 दिने कार्यक्रम सञ्चालन गरेका थियौँ। हाम्रो चाहिँ खास गरी यो कार्तिक 25 देखि आज 29 गते सम्म यो कार्यक्रम चलिरहेको छ र यो कार्यक्रममा सहजीकरण गर्न सहकारी क्षेत्रकै विज्ञ व्यक्तित्वलाई चाहिँ हामीले यहाँ बोलाएर 5 दिनसम्म एकदमै घनीभूत रूपमा सहकारीको बारेमा छलफल गरेका छौँ। हामी कहाँ अहिले चाहिँ सुदूरपश्चिम नमुना बहुद्देश्य सहकारी संस्था बेदकोट 4 बैतडाबाट व्यवस्थापन समितिका के अरे सहकारीको चाहिँ सञ्चालक समितिका सदस्यज्यूहरू, पदाधिकारीज्यूहरू, अनि त्यस्तै गरेर लेखा सुपरिवेक्षण समिति, अन्य उपसमितिका सदस्यज्यूहरू र त्यहाँको चाहिँ कर्मचारीहरू आउनु भएको छ सबै भन्ने। त्यस्तै गरेर श्रीकृष्ण एकता महिला विकास बहुद्देश्य सहकारी संस्था कृष्णपुर 5बाट र कृष्णपुर 4को चाहिँ चौधरी बहुद्देश्य सहकारी संस्थाको चाहिँ व्यक्तित्वहरू यहाँ आएर 5 दिनको तालिम लिनुभएको छ र उहाँले कार्ययोजना बनाउनु भएको छ। अब हाम्रो सहकारीलाई कसरी अगाडि बढाउने भन्ने योजना बनाउनु भएको छ। त्यो योजना अन्तर्गत हामीले चाहिँ कहाँ सहयोग गर्न सक्छौँ भन्ने कुरा हामी सहयोग गर्छौँ र त्यही उहाँहरूले आफूले काम गर्नुहुन्छ र व्यवसायलाई चाहिँ यसरी प्रवर्धन गर्ने, महिला दिदीबहिनीहरूलाई यिनीहरू सहकारीसँग जोड्दै अगाडि बढ्ने र आर्थिक क्रान्तिमा चाहिँ योगदान पुर्याउने हाम्रो उद्देश्य रहेको छ। धन्यवाद।
एकदम राम्रो छ। एकदमै हाम्रो सहकारीका लागि एकदमै यस्तो राम्रो तालिम पायौँ हामीले। यस निष्ठ संस्थालाई म धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो सहकारीमा उपयोग हुने कुराहरू, हाम्रो संस्थामा लागू हुने शब्दकोशहरू धेरै एकदमै रमाइलो किसिमले उहाँले राम्रो किसिमले प्रशिक्षक सरले चाहिँ प्रशिक्षण दिनुभयो र हामीले धेरै सिक्ने मौका पायौँ। यसका लागि यस निष्ठ संस्थालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै जुन यस संस्थाले हाम्रो सहकारी संस्थालाई गरेको सहयोग छ, उहाँहरूले चाहिँ हाम्रो सहकारी संस्थामा विभिन्न महिलाहरूका समूह गठन गरेर अनुदान दिनुभएको छ र हाम्रो संस्थालाई ल्यापटप उपलब्ध गराउनु भएको छ। नगद पनि हाम्रो संस्थालाई उहाँले रकम दिनुभएको छ। यसका लागि धेरै धेरै धन्यवाद दिँदै र यस तालिममा सिकेका कुराहरूलाई आफ्नो संस्थामा गएर लागू गर्नेछु र आफूले सिकेका कुराहरू आफ्ना संस्थाका दिदीबहिनीहरूलाई पनि सिकाउनेछु र आफ्नो प्रतिबद्धता पुरा गर्नेछु आफ्नो संस्थामा गएर भन्न चाहन्छु। हस्, धन्यवाद।
हाम्रो शुक्लाफाटा टिभीलाई सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला।